मुलुकको पहिलो सिँचाइ प्रणाली चन्द्रनहर जीर्ण भएपछि नेपाल सरकारको पहलमा जापानी सरकारको सहयोगमा चन्द्रनहर मर्मत सम्भारको काम सुरु भएको छ। यहाँ विभिन्न 32वटा संरचनाहरू निर्माणको काम थालिएको छ।
After the rehabilitation, the facilities will be very durable. So it can last more than 100 years, I think.
झन्डै 2 अर्ब 25 करोड 60 लाख जेपनिज रुपियाँ बमोजिमको संरचना निर्माणको कामहरू चन्द्रनहरमा भइरहेको छ। मुलुकको पहिलो सिँचाइ प्रणाली चन्द्रनहरको स्थापना 1985मा भएको थियो।
कसमै जाँदैन कि यो पुल बन्दाखेरि यो पुलको कारणले एउटा पुल यहाँ बन्छ, वहाँ बन्छ, पानी माटो उखल्दैन। जहाँ पानी पुग्छ भने नढा नहरमा अहिलेसम्म हामीहरूको धनपुरीसम्म बदगामासम्म पानी जाँदैन।
काम चाहिँ राम्रै गर्नुभएको छ, तर यो कामले चाहिँ यो चन्द्रनहरको सिँचाइ किसानहरू कहाँ पुग्न सक्दैन। किनभने यहाँ तपाईँको ठाउँ ठाउँमा कलभर्ट, पुलमा पनि कति कति पुल छुटेको पनि छ र यसले चन्द्रनहरले कहाँ मर्मत मात्रै बुझ्नुहोस् न, तर पुनः निर्माण हुन सकेको छैन।
सप्तरीका खेतीयोग्य जग्गाहरूमा सिँचाइ गर्नका लागि चन्द्रनहरको ठुलो योगदान छ, तर अहिले भइरहेको मर्मत सम्भारको कामले पक्कै पनि पूर्ण रूपमा यसको पुनर्निर्माण हुन सकेको छैन।
Eastern Terai rehabilitation irrigation project भनेर एउटा प्रोजेक्टको चाहिँ एडमा सञ्चालन गर्ने गरी एउटा सम्झौता सम्पन्न भएको छ। त्यसको फर्स्ट कम्पोनेन्टमा 32वटा चन्द्रकानलका स्ट्रक्चरहरू बनाइराखेको छ। अरू संरचनाहरू बनाउनु पर्ने छन् चन्द्रनहरका, त्यसका लागि थप थप एक्सर्साइजहरू भइरहेको अवस्था छ।
अहिले भइरहेको संरचना निर्माणले केही हदसम्म यसको कमान्ड एरिया बढाउन मद्दत मिल्छ, तर पूर्ण रूपमा कमान्ड एरिया बमोजिम सिँचाइ पुर्याउनका लागि चन्द्रनहरको पुनर्निर्माण नै जरुरी छ। यसतर्फ नेपाल सरकार अझ गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, भग्नी मुलेट, सप्तरी।